कन्टेन्ट क्रिएटर र नेपाली सिनेमालाई भर्सेस भनेर त्यो दुई पाटा जसरी देखाउन खोज्नुभयो। तपाईँहरू त चलचित्र पत्रकारहरू, तपाईँहरूले मान्दा नै यिनीहरूलाई प्रतिद्वन्द्वी नै मान्नुहुन्छ। मेरै पालामा म चेन्ज गर्छु भन्ने चाहिँ कतै भान भएन कि हिजोकै तरिकाले चल्नुपर्छ भन्ने तपाईँको सोच?
किनभने अरूको गीत मात्रै गाएर पनि हुँदैन, अरूको गीत मात्रै गाएर पनि गायक भइँदैन, खास आफ्नै गीतहरू निकाल्नुपर्छ भनेर। नामले काम बनाउनु भन्दा पनि कामले नाम बनाउने हो जस्तो लाग्छ कि फ्रीमा चाहिँ काम गराउनु हुँदैन भन्ने मानसिकता मेरो।
पहिला याद भएको अब मलाई म्युजिकले पैसा दियो भनेको चाहिँ कहिले हो दाइ? सुनेको मार्केटमा अलिअलि गाई गुई सुनेको, त्यही मन्त्रालयमा चाहिँ त्यही मन्त्रालयबाट अवार्ड पाएछ। भित्रभित्र के भयो कि?
केही समय लाग्ने अनि त्यसपछि छोड्ने हो भने प्लिज यो क्षेत्रमा आउँदै नआउनुहोस्।
I am Pradeep Paudel. आज हामीसँग कुराकानीमा कुराकानी गर्नका लागि चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीका अध्यक्ष सन्तोष बस्यालज्यू हुनुहुन्छ। स्वागत छ दाइ तपाईँलाई।
Thank you so much. Thank you Pradeep.
चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीद्वारा आयोजित सिनेमा संवाद माछापुच्छ्रे गाउँपालिका ल्वाङ गाउँमा यही वैशाख 25 र 26 गते सुरुवात हुँदैछ।
यस।
ठ्याक्कै भनिदिनुहोस्, चलचित्र पत्रकार सङ्घले गरेको यो सिनेमा संवादको काम के हो?
चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले योभन्दा अगाडि, यो चाहिँ पहिलो सेसन होइन, यो चौथो सेसन हो। योभन्दा अगाडि घान्द्रुकमा गऱ्यौँ हामीले, घान्द्रुकबाट सुरुवात गरेका थियौँ। पूर्व अध्यक्ष अरुण गिरी दाईको कन्सेप्ट हो यो खास। अरुण गिरी दाईले चाहिँ ल्याउनु भएको कन्सेप्टमा अध्यक्ष हुँदाखेरिको त्यति बेला कोभिडको समय थियो। घान्द्रुक चाहिँ ठ्याक्कै घान्द्रुकको व्यवसाय स्तर चाहिँ त्यो कोभिडको समयमा अलिकति खस्किँदो अवस्था थियो र त्यहाँ घान्द्रुकको व्यवसायीहरूले, त्यहाँको व्यवस्थापन समिति, त्यहाँको पर्यटन व्यवस्थापन समितिले चाहिँ चलचित्र पत्रकार सङ्घसँग एउटा खालको प्रस्ताव गर्नुभयो र चलचित्र पत्रकार सङ्घले पनि सिनेमा संवादको प्रस्ताव गर्यो र उहाँहरूले चाहिँ त्यो पर्यटन व्यवस्थापन समिति र चलचित्र पत्रकार सङ्घ मिलेर यो सिनेमा संवाद कार्यक्रमको चाहिँ सुरुवात भएको हो खास। र त्यो सिक्लेस हुँदै लमजुङको घलेगाउँ हुँदै अहिले कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 ल्वाङ गाउँमा हुँदैछ यही वैशाख 25 र 26 गते।
ठ्याक्कै काम नै भने मैले जसो त्यो यो चाहिँ सुरुवात कसरी भयो भन्ने एन्सर दिनुभयो तपाईँले।
काम चाहिँ अब यो खास हामीले चलचित्र क्षेत्रको सम्वर्धनका लागि, चलचित्र क्षेत्रको उत्थानका लागि, चलचित्र क्षेत्रको प्रवर्धनका लागि र त्यो गाउँको पर्यटन प्रवर्धनका लागि पनि हो यो खास हाम्रो उद्देश्य चाहिँ यो हो। हामीले प्रश्न गर्ने ठाउँमा हामी छौँ, हामी चलचित्र पत्रकार हौँ, हामीले प्रश्न गर्छौँ र त्यो प्रश्नलाई सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो जिम्मेवारी हो र त्यो सम्बन्धित निकायका मान्छेहरूलाई त्यही गाउँमा लगेर उहाँहरूसँगै कलाकार राखेर कलाकारका पीडाहरू, प्राविधिकका पीडाहरू, चलचित्र क्षेत्रमा देखिएका समस्याहरू त्यही ठाउँमा त्यो सम्बन्धित क्षेत्रको सम्बन्धित निकायले गर्ने काम जो नेतृत्वकर्ता हुनुहुन्छ उहाँहरूलाई समेत सुनाउने हाम्रो प्रयत्न रहन्छ र त्यही प्रयत्न स्वरूप हामीले चलचित्र क्षेत्रको उत्थानको लागि, प्रवर्धनका लागि र पर्यटन विकासका लागि यो कार्यक्रम हामी गर्दै आइरहेका छौँ।
जसो अहिलेको यो जस्तो ल्वाङ गाउँमा हुन लागिरहेको सिनेमा संवादमा मैले देखेको एउटा फरक कुरा भनेको content creator versus Nepali cinema भनेर तपाईँहरूले टाइटल हाल्नु भएको थियो।
हजुर।
कन्टेन्ट क्रिएटर र नेपाली सिनेमालाई भर्सेस भनेर त्यो दुई पाटा जसरी देखाउन खोज्नुभयो, प्रतिद्वन्द्वी जसरी देखाउन खोज्नुभयो कि जस्तो मलाई चाहिँ भान भएको।
हजुर।
खासमा यो टाइटल क्याची बनाउन थियो कि यसलाई तपाईँहरूले मान्दाखेरि, तपाईँहरू त चलचित्र पत्रकारहरू, तपाईँहरूले मान्दा नै यिनीहरूलाई प्रतिद्वन्द्वी नै मान्नुहुन्छ?
होइन, प्रतिद्वन्द्वी मानेर चाहिँ यो टाइटल चाहिँ राखेका होइन। यो ठ्याक्कै प्रतिद्वन्द्वी भर्सेस भन्ने बित्तिकै प्रतिद्वन्द्वीलाई नै अर्थ राख्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यी दुवै एक सिक्काका दुई पाटा हुन्। जस्तै नेपाली सिनेमा भनेको चाहिँ अलि त्यसको क्षेत्र फराकिलो हुन्छ, अलिकति फराकिलो हुन्छ, तर कन्टेन्ट क्रिएटरको क्षेत्र चाहिँ केही सीमितता हुन्छ। त्यो सीमितताभित्र पनि त्यो फराकिलोपनलाई चाहिँ अटाउने खालको एउटा कन्टेन्ट क्रिएटरको काम हुन्छ होइन। त्यसमा चाहिँ अब एउटा स्क्रिप्टका कुराहरू हुन सक्छन्, नेपाली सिनेमा पनि स्क्रिप्टमा जान्छ, धेरै कुराहरू मिल्दोजुल्दो छन्। तर कस्तो भने नेपाली सिनेमा भनेको अलि भास्टमा जाने भयो, कन्टेन्ट भनेको चाहिँ सीमिततामा रहेर पनि हामीले काम गर्न सक्ने भयो। यसमा चाहिँ अब कन्टेन्ट क्रिएसन गरेर चाहिँ नेपाली सिनेमामा आएका, कन्टेन्ट क्रिएट नै गरेर नेपाली सिनेमामा आएका धेरै नायक नायिकाहरू हुनुहुन्छ। त्यो प्लेटफर्मलाई युज गरेर टिकटक रिल्सदेखि फेसबुकले दिएको रिल्स, टिकटक, इन्स्टाग्रामलाई नै एउटा आधार बनाएर त्यसबाट नै कमाउने, रिल्स बनाएर कमाउने, कन्टेन्ट क्रिएसन गरेर त्यसमार्फत आफै आफ्नो व्यवसाय पनि धान्ने टाइपको एउटा खालको सिचुएसन पनि छ। र त्यही कलाकारहरू अहिले चाहिँ नेपाली सिनेमामा पनि आइरहेको अवस्था छ। यो विषयमा चाहिँ किन हामीले कुराकानी नगर्ने, यो विषयमा चाहिँ हामीले किन यो विषयलाई चाहिँ सिनेमा संवाद मार्फत प्रस्तुत नगर्ने, पछिल्लो समयमा चलिरहेको विषय पनि हो यो कन्टेन्ट क्रिएसनको विषय। यसलाई चाहिँ हामीले जोड्न खोजेका हौँ। खास त्यो भर्सेसको आधारमा नेपाली सिनेमा र कन्टेन्ट क्रिएटरलाई चाहिँ द्वन्द्व गराउने उद्देश्यले द्वन्द्वात्मक तरिकाले हामीले चाहिँ त्यो प्रस्तुत गर्न चाहिँ खोजेको विषय चाहिँ होइन यो खास।
तपाईँको यो प्रोग्राममा ठ्याक्कै भन्दाखेरि चाहिँ बहस हुने हो।
सिनेमा संवाद भनेको ठ्याक्कै बहसमूलक कार्यक्रम नै भनेका छौँ हामीले चाहिँ।
आजको दिनमा मलाई लाग्ने चाहिँ बहस हेर्नुभन्दा, प्यानल डिस्कसन हेर्नुभन्दा आजका भाइ बहिनीहरू अथवा म लगायत आजका युवाहरू हामी के चाहन्छौँ भन्दा बहस हेर्नुभन्दा बरु काम सिकाउन, सिप सिकाउन भन्ने हामी चाहन्छौँ होइन। मलाई फिल्म मेकिङमा इन्ट्रेस्ट छ भने म फर्स्टमा के गर्छु भने फिल्म मेकिङ कसरी गर्ने भनेर कसैको कुरा सुन्नुभन्दा पनि वर्कसप लिनतिर पहिला जान्छु होइन।
ट्रेनिङको कुरा भयो। यस।
हामी हिजो सिनेमा संवाद स्टार्ट गऱ्यौँ भनेर नै त्यसलाई नै कन्टिन्यू गर्न खोजिरहेको छौँ कि त्यही बजेटलाई चाहिँ बरु वर्कसप गरौँ न भनेर। अहिले त तपाईँ अध्यक्ष हुनुहुन्छ, मेरै पालामा म चेन्ज गर्छु भन्ने चाहिँ कतै भान भएन कि हिजोकै तरिकाले चल्नुपर्छ भन्ने तपाईँको सोच हो?
होइन, यो यस्तो सिनेमा संवाद भनेको कतिपय कुरा कस्तो हुन्छ भने संस्थाको निरन्तर कार्यक्रमको पनि हुन्छ, कार्यक्रमको निरन्तरता पनि हुन्छ। त्यो कार्यक्रमको निरन्तरता स्वरूप सिनेमा संवाद पनि गरिएको र यो सिनेमा संवाद मार्फत फेरि सिनेमा संवाद कार्यक्रमका लागि कार्यक्रम गरेको मात्रै जस्तो चाहिँ पक्कै पनि होइन, किनभने यसले चाहिँ हिजोको दिनमा चाहिँ समाजमा केही न केही परिवर्तन गरेको छ। मैले भने घान्द्रुकबाट हाम्रो यात्रा सुरुवात भयो सिनेमा संवादको, सिक्लेस हुँदै घलेगाउँ हुँदै अहिले ल्वाङ गाउँमा गइरहँदाखेरि केही न केही मात्रामा पर्यटन प्रवर्धनको कुरा चाहिँ त्यहाँको समाजले, त्यहाँको स्थानीय नागरिकले सिनेमाको विषयमा बुझ्न पाएका छन्। सिनेमाको शब्दै नसुनेका मान्छेहरूले सिनेमाको शब्द सुन्न पाएका छन्। सिनेमाका कलाकारहरूलाई भेट्नै नपाएका मान्छेले भेटेका छन् र सँगसँगै त्यो क्षेत्रमा चाहिँ सिनेमाको सुटिङ पनि भएको छ। त्यो उद्देश्यले सिनेमा संवाद राखिएको हो। तपाईँले भने जस्तो वर्कसपको कुरा चाहिँ के हो भने चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले वर्कसप पनि गर्दै आइरहेको छ। विगतमा हामीले चाहिँ समीक्षा चाहिँ कसरी लेख्न सकिन्छ, पत्रकारले समीक्षा कसरी गर्न सक्छ, कसरी लेख्न सक्छ, पत्र पत्रिकामा समीक्षा कसरी लेख्ने भनेर चाहिँ हामीले एउटा वर्कसप गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ चलचित्र पत्रकारिताको ट्रेनिङ गरायौँ। चलचित्र पत्रकारिताभित्र चाहिँ कस्तो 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 विषयवस्तुहरू हुन्छ, त्यो विषयवस्तुहरूलाई हामीले कसरी समाचार मार्फत प्रस्तुत गर्ने भन्ने खालको ट्रेनिङ पनि गरायौँ। र अब पनि हामी यो सिनेमा संवाद हामी आएको कति नै भएको छ, 2-3 महिना भएको छ।
हो।
2-3 महिनामा चाहिँ हामी योभन्दा अगाडि नै वर्कसप गर्ने एउटा प्लानिङ थियो, तर जेनजी आन्दोलन भयो, त्यसपछि चुनाव भयो, यो स्थितिले गर्दाखेरि केही समस्या भएको हो। तर सिनेमा संवादपछि अब हामी एउटा वर्कसपमा जाँदैछौँ र त्यो वर्कसप चाहिँ तपाईँले भनेको जस्तै टेक्निकल विषयमा चाहिँ वर्कसप हुन्छ। जस्तै रिल्स बनाइरहँदाखेरि अथवा समीक्षा गरिरहँदाखेरि अहिले त मोबाइल सबैको हात हातमा छ। मोबाइल मार्फत पनि हामीले नेपाली मुभीको समीक्षा चाहिँ कसरी गर्न सक्छौँ त नि, 1 मिनटमै हामीले नेपाली मुभीको समीक्षा कसरी गर्न सक्छौँ, त्यो 3 घन्टाको मुभीको विषयलाई चाहिँ 1 मिनटभित्र नै समीक्षा गरेर त्यो मुभी कस्तो छ भनेर चाहिँ कसरी व्यक्त गर्न सक्छौँ भनेर चाहिँ एआईकै प्रयोग गरेर हामीले कन्टेन्ट क्रिएसनको चाहिँ कसरी गर्न सक्छौँ भनेर चाहिँ एउटा वर्कसप गर्ने प्लानिङमा हामी छौँ। त्यो चाहिँ छिट्टै हुन्छ भन्ने अपेक्षा हो। र तपाईँले भने जस्तो सिनेमा संवाद अब निरन्तर कार्यक्रमको निरन्तरता स्वरूप चाहिँ हुन्छ, तर अलिकति परिष्कृत ढङ्गले। र अबको क्रममा ठ्याक्कै म आफै नेतृत्व भएको संस्था भएको कारणले म भन्न चाहन्छु, वर्कसपलाई चाहिँ अलिकति हामी बढी प्रायोरिटी दिनेछौँ। वर्कसप साथीहरूलाई आवश्यक परेको वर्कसप सीमितताका आधारमा कास्कीबाट कम्तीमा पनि हामीले दिएको वर्कसपबाट 2-3 जनाले भए पनि काम गरेर खान सक्ने वातावरण, बाँच्न सक्ने वातावरण तय होस् भन्ने उद्देश्य हो। त्यो उद्देश्य पुरा गर्नका लागि सबैको सपोर्ट हुन्छ भन्ने अपेक्षा हो।
हाम्रो यो प्रोग्राम, यो इभेन्ट जुन वैशाख 25 र 26 गते हुँदैछ, हाम्रा लागि कसले आउन पाउँछन् त्यहाँ, त्यो इभेन्ट कसले जोइन गर्न पाउने हो र हाम्रो टार्गेट अडियन्स को को हुन्?
हाम्रो टार्गेट अडियन्स भनेको चाहिँ पहिलो त त्यहाँको नागरिक नै हुनुभयो, त्यो गाउँको नागरिक। त्यसपछि चाहिँ चलचित्र पत्रकार, चलचित्र कलाकार, निर्माता, निर्देशक, वितरक लगायतको सबै हुने नै भयो। त्यो किन चलचित्र सम्बन्धित सबै कलाकारहरू, चलचित्रकर्मीहरू हुने नै भए। र त्यो चलचित्र क्षेत्रमा काम गर्ने नीति निर्माताहरूको पनि उपस्थिति रहन्छ त्यहाँ, र सँगसँगै त्यहाँको स्थानीय नागरिकको उपस्थिति रहन्छ। र सँगसँगै अहिले नयाँ यो क्षेत्रलाई आत्मसात गरेर आउने नयाँ पत्रकारहरूको पनि उपस्थिति रहन्छ, ताकि उहाँहरूले केही न केही सिक्नु र उहाँले सुनेको विषयलाई उहाँले आफैले लेख्न सक्ने एउटा खालको आफैले कन्टेन्ट बनाएर चाहिँ त्यो कन्टेन्टलाई प्रेजेन्ट गर्ने खालको खुबी चाहिँ उहाँमा हुन पर्यो। यी विषयहरू र यी जस्ता जस्तै चलचित्रकर्मी र चलचित्र पत्रकार सँगसँगै नागरिकहरूको उपस्थिति रहन्छ त्यहाँ।
म थोरै अगाडि गएँ तपाईँको पर्सनल लाइफतिर पनि। 15 वर्ष अगाडि पैयुबाट, पर्वत पैयुबाट पोखरा आउनुभएको तपाईँ सन्तोष बस्याल, तपाईँको सङ्घर्षको कथा मलाई चाहिँ लाग्छ, मलाई पर्सनल्ली लाग्ने भने तपाईँको सङ्घर्षको कथा एकदमै मिठो छ। सम्झन लायक यस्ता दिन थिए र यहाँदेखि यहाँसम्म आइयो, के के छन् दाइ?
म 2065 सालमा एसएलसी दिएँ श्री जनसेवी निर्मल माध्यमिक विद्यालयबाट। र त्यो एसएलसी दिइसके पश्चात कहाँ जाने, के गर्ने, कुन विषय लिएर पढ्ने भन्ने थियो, किनभने त्यति बेला रिजल्ट पनि राम्रै आएको थियो। रिजल्ट राम्रो आइसकेपछि अफिसले मलाई चाहिँ साइन्स लिएर पढ्ने एउटा सोच बनाएको थिएँ, तर घर परिवारको अवस्था साइन्स पढाउने खालको थिएन, सामान्य परिवारमा हुर्किएको मान्छे। र अर्को चाहिँ त्यसपछि मेरो त्यहाँ आन्टी हुनुहुन्थ्यो एउटा, तीर्थ गुरुङ भन्ने, अहिले चाहिँ बित्नुभएको छ, बित्नुभयो उहाँ चाहिँ। उहाँले चाहिँ मलाई पोखरा ल्याउनु भयो, आफ्नै रुममा राख्नुभयो, आफ्नै फ्ल्याटमा राखेर उहाँले आफैले मलाई भर्ना गरिदिनु भयो र जनप्रियमा चाहिँ मैले कलेज जोइन भएर पढेँ। र त्यो समयदेखि मलाई चाहिँ पहिल्यैदेखि यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अलिकति बढी झुकाव थियो। पहिले मैले स्कुल लेभलमा पनि गाउने गर्थेँ, त्यसपछि रेडियो सुन्ने, त्यो रेडियोमा कसरी बोल्ने होला, रेडियोमा बोल्न पाए हुन्थ्यो भन्ने खालको एउटा सोच त्यति बेला होइन। अनि पोखरा आउने बित्तिकै पोखराको यो हरेक गल्ली गल्ली म हिँडेरै चालेको छु र हिँड्दाखेरि मैले त्यो उद्घोषक सिकाउने ठाउँ, म्युजिक सिकाउने ठाउँ, त्यो बोर्ड टाँसेको देख्थेँ। अनि ओहो, यहाँ गएर सिक्न पाए त राम्रो भइन्थ्यो होला, गायक भइन्थ्यो होला, यहाँ गएर सिक्न पाए त रेडियोमा बोल्न पाइन्थ्यो होला भन्ने लाग्थ्यो क्या। अनि मैले फेरि आफ्नो मैले सिक्नुपर्छ भनेर न आन्टीलाई भन्थेँ न फ्यामिलीलाई भन्थेँ, तर मेरो आन्टीले चाहिँ मेरो भावनाहरूलाई, मेरो उसलाई चाहिँ बुझ्नुहुन्थ्यो क्या। उहाँले आफैले लगेर जोइन पनि गराइदिनु भयो, रेडियो सिक्ने ठाउँमा पनि, उद्घोषण सिक्ने ठाउँमा जोइन गराइदिनु भयो, म्युजिक सिक्ने ठाउँमा जोइन गराइदिनु भयो होइन। त्यो 65 सालको कुरा गर्दैछु म। त्यसपछि चाहिँ त्यहाँदेखि मैले क्लासिकल म्युजिक पनि सिकेँ, उद्घोषक पनि सिकेँ। त्यसपछि अब यहाँ गोल्डन न्युज पत्रिका थियो, त्यो गोल्डन न्युज पत्रिकाको चाहिँ बजार प्रतिनिधिको रूपमा पनि काम गरेँ। बजार प्रतिनिधि भनेको साइकलमा बिहानै 4 बजी उठेर पत्रिका चाहिँ बाँड्ने, ठाउँ ठाउँमा गएर बाँड्ने।
बेच्न हिँड्ने।
त्यहाँबाट मेरो चाहिँ करियर ठ्याक्कै काम चाहिँ त्यहाँबाट सुरुवात भयो। 2 महिना जति त्यो गरेँ। त्यसपछि चाहिँ सहकारीमा मैले बजार प्रतिनिधिकै काम गरेँ। त्यसमा पनि साइकलमा अब छोरेपाटनदेखि बगरसम्म पुरै पैसा उठाउने काम गरेँ। त्यसपछि रेडियो अन्नपूर्णमा आबद्ध भएँ। रेडियो अन्नपूर्णमा चाहिँ आबद्ध भइसकेपछि अलिकति त्यहाँ चाहिँ अब फुल टाइम नै तरिकाले काम गरियो र त्यहाँबाट चाहिँ अब कलाकारहरूलाई चिन्ने, कलाकारहरूसँग अन्तर्वार्ता लिने, त्यसपछि गायक गायिकाहरूसँग अब एउटा खालको रिलेसन बन्दै गयो। उहाँहरूले पनि सपोर्ट गर्ने, म पनि गाउँछु भन्ने खालको भनिसकेपछि उहाँले पनि एउटा खालको यहीँ पोखराकै गायक गायिकाहरूले पनि सपोर्ट गर्नुभयो। र त्यहाँदेखि मलाई के लाग्यो भने अब गीत पनि रेकर्ड गर्दै जानुपर्छ, आफ्ना सिर्जनाहरू पनि हुनुपर्छ, आफ्ना गीतहरू पनि हुनुपर्छ। किनभने अरूको गीत मात्रै गाएर पनि हुँदैन, अरूको गीत मात्रै गाएर पनि गायक भइँदैन, खास आफ्नै गीतहरू निकाल्नुपर्छ भनेर चाहिँ मैले निकाल्दै निकाल्दै गएको छु। अब चल्नु नचल्नु एउटा आफ्नो पाटोमा छ, आफ्नो ठाउँमा छ, तर निरन्तरता चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
आफ्नो ठाउँमा छ।
निरन्तरता यो म्युजिक इन्डस्ट्रीमा, पत्रकारिता क्षेत्रमा गरिरहेको अवस्था हो।
मैले तपाईँको विगत यसकारण सम्झाएँ त, आज कोही सन्तोष बस्याल आजको दिनमा पोखरा आउँदैछ भने हिजोको सन्तोष बस्यालले गरेका दुःख तपाईँ आज नेतृत्वमा भइरहँदाखेरि त्यो दुःख हिजो जे भोग्नु भयो नि त्यो भोग्न नपरोस् भनेर ठ्याक्कै के के गर्न सकिन्छन् हैन? तपाईँ जस्तै म पनि रेडियोमा बोल्न पाए हुन्थ्यो, म पनि यो टिभीमा देखिन पाए हुन्थ्यो भन्ने सन्तोष बस्यालहरूलाई आज तपाईँहरूले कसरी कहाँनिर टेवा पुर्याउन सक्नुहुन्छ?
त्यो त मलाई लाग्छ, जस्तै धेरै भाइ बहिनीहरू मेरो कन्ट्याक्टमा आइरहँदाखेरि अब यो रेडियोमा म पनि पत्रकारिता गर्न चाहन्छु, म पनि कलाकारिता गर्न चाहन्छु, म पनि सिङ्गिङमा लाग्न चाहन्छु भन्ने धेरै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले एउटा खालको सुझाव पनि दिन्छु, तपाईँ निरन्तर लाग्नुहुन्छ भने लाग्नुहोस्, केही समय लाग्ने अनि त्यसपछि छोड्ने हो भने प्लिज यो क्षेत्रमा आउँदै नआउनुहोस्। किनभने सुरुवातमा सङ्घर्ष त गर्नै पर्छ, सबैले सङ्घर्ष गर्छ, सङ्घर्ष बिनाको प्रतिफल मिठो चाहिँ हुँदैन, सङ्घर्ष त गर्नै पर्छ, जिरोबाटै सुरुवात गर्नुपर्छ सबै कुराहरू चाहिँ। तर रेगुलारिटी चाहिँ चाहियो, तपाईँले गरेको कामप्रति तपाईँलाई विश्वास हुनु पऱ्यो कि पहिला चाहिँ। अनि तपाईँलाई नै विश्वास छैन भने त तपाईँ यो क्षेत्रमा आएको अर्थै रहँदैन, होइन? म चाहिँ यो क्षेत्रमा आउँदाखेरि मलाई विश्वास थियो, किनभने भोलिको दिनमा मलाई यो म्युजिक इन्डस्ट्रीले नै एउटा खालको जतिजना मान्छेले अहिले चिनिरहेका छन् त्यो खालको पहिचान म्युजिक इन्डस्ट्रीले दिन्छ, त्यो खालको पहिचान चाहिँ पत्रकारिता क्षेत्रले दिन्छ भन्ने मलाई विश्वास थियो। त्यही भएर मैले चाहिँ रेगुलारिटी गरेँ, निरन्तरता गरेँ। होइन भने म आजको 5 वर्षभन्दा अगाडि नै विदेशको पुग्थ्यो होला इन्कमको लागि। मेन चाहिँ पहिला आफूलाई आफ्नो कामप्रति विश्वास हुनु पर्यो भन्ने हो। र अर्को कुरा चाहिँ कस्तो भने सिक्न चाहिँ पर्छ, सिक्न चाहिँ आवश्यक छ, होइन? किनभने नसिकी त केही पनि हुँदैन। अब सिक्दै नसिकी यो क्षेत्रमा आउँछु र सिक्दै नसिकी कुनै पनि क्षेत्रमा त्यो क्षेत्रको बारेमा थोरै बहुत केही जानकारी भएर तपाईँ आउनुभयो भने चाहिँ यो क्षेत्र चाहिँ हरेक क्षेत्र राम्रो छ। काम भनेको चाहिँ कुनै पनि सानो ठुलो हुँदैन। कामले मलाई चाहिँ के लाग्छ भने नामले काम बनाउनु भन्दा पनि कामले नाम बनाउने हो जस्तो लाग्छ कि। त्यही भएर कामप्रति, आफूले गरेको कामप्रति विश्वास हुनु पर्यो भन्ने मैले आफूले चाहिँ सुझाव दिइराखेको हुन्छु। त्यसलाई कतिपयले अनुसरण गरिरहनु भएको छ।
थोरै छिटो पुग्ने कि ढिलो पुग्ने? जस्तो मलाई केही काम गर्नलाई, मलाई पुग्नलाई चाहिँ त्यहीँ मणिपाल पुग्नु छ भने म यता तलबाट घुमेर जाँदा त मलाई दुःख हुने भयो नि त, म सिधै जान पाएँ भन्ने कुरा। त्यो सिधै जाने कुरा त तपाईँहरू आज पुल बन्न सक्नुहुन्छ नि। मैले ठ्याक्कै के भने भने सङ्घर्ष सबैले गर्नुपर्छ हैन, यसमा दोमत नै छैन, सङ्घर्ष सबैले गर्नुपर्छ। त्यो सङ्घर्ष गर्ने कुरामा धेरै दुःख गर्न नपरोस्, उनीहरूले धेरै दुःख नपाउन्, कसैले नठगुन् उनलाई भनेर चाहिँ आज तपाईँहरू नेतृत्वमा भइरहँदाखेरि तपाईँले गर्ने पहल चाल्ने भोलिदेखि यो गरौँला भन्नेवाला।
होइन, त्यो हामीले गर्ने पहल त हामीले गरिरहेका छौँ। हामीले गर्ने पहल सुझाव लिएको खण्डमा उहाँहरूले घुम्नु चाहिँ पर्दैन। तपाईँले भने जस्तो मणिपाल जानको लागि यता रानीपौवा हुँदै घुम्नु पर्दैन, सिधै यता नदीपुर हुँदै डाइरेक्ट मणिपाल पनि पुग्न सकिन्छ। हामीसँग सुझाव लिएको खण्डमा हामीसँग, किनभने हिजो हामीले पाएको दुःख चाहिँ अबका साथीहरूले, अबका भाइ बहिनीहरूले चाहिँ नपाउन् भन्ने उद्देश्य त हाम्रो पनि हुन्छ नि। हामीले गर्नुपर्ने जस्तै अब म चाहिँ अब कन्सर्टहरू गरिरहेको हुन्छु होइन, कन्सर्टहरू गरिरहँदाखेरि कतिपय चाहिँ अब नयाँ कलाकारहरूले मलाई पनि समावेश गरिदियो हुन्थ्यो भन्नुहुन्छ क्या। म अफिसले गर्छु, तर उहाँले विथ पेमेन्टको तरिकाले म उहाँहरूले चाहिँ कन्सर्टमा आबद्ध गर्छु, फ्रीमा चाहिँ काम गराउनु हुँदैन भन्ने मानसिकता मेरो। किनभने केही न केही इन्कम भयो भने उहाँहरू चाहिँ विश्वास हुन्छ आफ्नो काममा, ए यो क्षेत्रमा लागिसकेपछि पनि पैसा पाइँदो रहेछ है भन्नेपछि विश्वास भइसकेपछि त त्यसमा निरन्तरता दिने हो नि त। हामीले गर्ने, मैले चाहिँ त्यो गरेको छु, फेरि केही साथीहरूलाई गरेकै पनि छु। र अब हामीले त उहाँहरूलाई बाटो देखाउने हो, त्यो बाटोलाई चाहिँ
कसरी जाने भन्ने।
कसरी जाने, त्यो बाटोमा चाहिँ ठेस लाग्छ कि लाग्दैन, त्यो बाटोमा ठेस लाग्यो भने कसरी तर्किने होइन, त्यहाँ अगाडि ढुङ्गा छ भने त्यो ढुङ्गालाई कसरी तर्काउने भन्ने कुरा चाहिँ डिपेन्ड चाहिँ आफैमा गर्छ, आफैमा निर्भर हुन्छ त्यो।
तपाईँले अहिले विदेशको कुरा पनि गर्नुभयो। मैले मेरो यो पोडकास्टमा सबैजनालाई प्रश्न गर्ने एउटा प्रश्न हो। आज सबैजना त्यही ठाउँ जान पाए, त्यहाँ पुग्न पाए त केही गर्न सकिन्थ्यो भन्ने देशको माहौल भइरहँदाखेरि तपाईँ यहाँ अड्किने र तपाईँ यहाँ अड्काउनलाई यहाँ बस्दिनु, यहाँ यस्तो यस्तो छ भनेर भन्नको लागि चाहिँ के के सुझाव दिन चाहनुहुन्छ?
मेन त मलाई चाहिँ के लाग्छ भने अहिले पछिल्लो समयमा धेरै विदेश गएको जस्तो पनि लाग्छ, तर विदेश जान रहर चाहिँ कतिपय रहरले जानुभएको छ, कतिपय कहरले जानुभएको छ होइन। रहरमा जानेहरू पनि हुनुहुन्छ, कतिपय बाध्यता परेर जाने पनि हुनुहुन्छ। बाध्यता परेर जाने समस्या देशको समस्या भएको कारणले त्यो हुनसक्छ, तर रहर भनेको चाहिँ पढ्नका लागि होइन, म विदेश जान्छु, पढ्नका लागि जान्छु, पढाइ सकेर फेरि नेपाल फर्किन्छु, आफ्नो काम गर्छु भन्ने हुनुहुन्छ, तर उहाँहरू उतै बस्दिनुहुन्छ होइन। मेरो सुझाव चाहिँ के हो भने यदि विदेश गएको भए म पनि जान सक्थेँ क्या, मलाई पनि समस्या थिएन विदेश जानको लागि। अब ऋण धन गरेर पनि जान सकिन्थ्यो, पढ्नका लागि पनि जान सकिन्थ्यो, काम गर्नका लागि जान सकिन्थ्यो। तर मैले जिरोबाट काम सुरु गर्दै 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 गएँ होइन। गर्दै गर्दै गइसकेपछि एउटा खालको क्षेत्रमा पुगियो। त्यसपछि यसलाई नै निरन्तरता दिने प्रयास रह्यो। र मेरो भनाइ के हो भने, सुझाव के हो भने, तपाईँले गरेको कामप्रति अघि नै मैले भनिसकेँ, तपाईँले गरेको कामप्रति तपाईँले आफूले विश्वास गर्नु पर्यो। जस्तै प्रदीपले पनि त केही न केही लगानी गरिरहेछ नि त यहाँ त होइन, यत्रो ठुलो लगानी गरिरहेछ, प्रदीपको नेतृत्वमा कतिजना होला नि होइन, उनीहरूले सिकिरहेछन्, उनीहरूले पनि भोलि गएर अर्को ठाउँमा लगानी गरिरहेका छन्।
हो।
त्यो लगानीको सुरक्षा हुने खालको वातावरण चाहिँ राज्यले एउटा खालको बनाउनु पर्यो। त्यो राज्यलाई भन्दा पनि पहिला आफूलाई विश्वास हुनु पर्यो। त्यहाँबाट मैले चाहिँ यति इन्कम गर्छु, यति चाहिँ मैले बचाउन सक्छु, मेरो जिन्दगी यसरी चल्न सक्छ भनेर त्यो एउटा खालको क्यालकुलेट गरियो भने चाहिँ जुनसुकै काम गरे पनि बाँच्न सकिन्छ। र अर्को कुरा चाहिँ हामीमा चाहिँ हामीले आफूले सक्ने खालको दक्ष अनुसार, पक्ष अनुसारको खर्च गर्न आवश्यक छ क्या होइन। आफूले आफ्नो इन्कम अनुसारको खर्च गर्न आवश्यक छ। इन्कम भन्दा बढी खर्च गरेर त हामी अगाडि बढ्न सकिँदैन। र अर्को कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सबैभन्दा पहिला चाहिँ नागरिक चेतना हुन आवश्यक छ केही न केही परिवर्तनको लागि। भनेको विदेशमा हेरियो भने मैले धेरै ठुलो देश त गएको छैन, तर म हङकङसम्म पुग्दाखेरि त्यहाँ हङकङमा मैले देखेँ, त्यहाँ हरेक फ्यामिलीको, त्यहाँ दुई तिनजना फ्यामिलीको परिवार भए पनि उनीहरू हरेक व्यस्त छन् क्या, आफ्नो काममा व्यस्त छन्। एउटाको खर्च, एउटा व्यक्तिको त्यो फ्यामिलीभित्रको एउटा व्यक्तिको खर्च चाहिँ एउटा व्यक्तिको इन्कमले चाहिँ खर्च धान्यो भने अर्को दुईजनाको चाहिँ इन्कम चाहिँ ब्याङ्कमा ब्यालेन्स भइरहेछ क्या, जिन्दगी चल्नलाई सजिलो भइरहेछ, उनीहरूको फ्यामिलीको जिन्दगी चल्न सजिलो। हाम्रोमा के छ, 5जनाको फ्यामिली भयो भने एउटाले कमाउँछ, 4जना चाहिँ त्यो एकजनाको कमाइमा चाहिँ रमाउने हो अथवा त्यो एकजनाको कमाइमा चल्ने हो। त्यहाँ 72 वर्ष 75 वर्षको महिलाले, 72 वर्ष 75 वर्षको वृद्धले पनि काम गरेको अवस्था छ, त्यही अनुसारको काम हुन्छ, क्याटेगोरी त्यही अनुसारको हुन्छ। तर हाम्रोमा के छ, त्यो छैन। हाम्रोमा 60 वर्ष भइसकेपछि, 50 वर्ष भइसकेपछि होइन अब रिल्याक्स जिन्दगी जिउनुपर्छ, अब कहाँ काम गरेर हुन्छ, घरमै बस्नुपर्छ भन्ने खालको त्यो प्रवृत्ति भएर चाहिँ अलिकति हाम्रो इन्कममा चाहिँ गाह्रो भएको हो कि जस्तो लाग्छ। भनेको यो नागरिक चेतना हो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जबसम्म हामीमा नागरिक चेतना हुँदैन तबसम्म चाहिँ मलाई लाग्छ विकास सम्भव छैन। भौतिक विकास मात्रै होइन, भौतिक विकास मात्रै विकास होइन जस्तो लाग्छ। नागरिक चेतना सबैभन्दा ठुलो कुरा हो आजको जस्तो अनुभूति चाहिँ मलाई हुन्छ। त्यो चाहिँ मैले चाहिँ हङकङ गएर मैले प्रत्यक्ष देखिसकेपछि मात्रै मलाई चाहिँ भान भएको विषय हो यो।
त्यही त, म्युजिकले पैसा दिन थालेको पहिला याद भएको, अब मलाई म्युजिकले पैसा दियो भनेको चाहिँ कहिले हो दाइ?
यो चाहिँ 2070 सालमा त्यही एराउन्डमा होला, मैले दोहोरी साँझमा काम गर्न थालिसकेपछि, दोहोरी साँझमा अब एज अ गायकको रूपमा काम गर्न सके। त्यति बेला बिसाउने दोहोरी साँझ सिर्जना चोकमा थियो, त्यहाँ चाहिँ मैले काम गर्न थालिसकेपछि मैले महिनाको 3000 रुपियाँ पाएको थिएँ क्या। अनि महिनाको 3000 पाउँदाखेरि वा म्युजिकले पनि पैसा दिँदो रहेछ है, गाउँदाखेरि पनि पैसा पाइँदो रहेछ है भन्ने भयो। त्यसपछि मैले रेगुलर नै गरेँ त्यहाँ लगभग त्यसपछि 5-6 वर्ष त म दोहोरीमै काम गरेँ। महिनाको 10,000 15,000 हुँदै 20,000सम्म पुग्न थाल्यो होइन। अनि होइन म्युजिकले पनि पैसा दिँदो रहेछ भन्ने भयो। अनि अर्को कुरा चाहिँ 70 सालमा मेरो एउटा गीत रेकर्ड गरेँ मैले, हाम्रो योगेश काजी दाईको शब्द र सङ्गीतमा, ओम गुरुङ दाईले पनि गाउनुभएको छ मसँग, रेशम फिरेरी। त्योभन्दा अगाडि मैले एउटा एलिजा स्टार भन्ने कार्यक्रम भएको थियो पोखरामा, त्यसमा बेस्ट भोकल अवार्ड पाएको थिएँ। त्यो बेस्ट भोकल अवार्ड पाइसके पश्चात त्यसको प्राइज स्वरूप मैले तिमीलाई माया गर्दा भन्ने गीत चाहिँ पाएको थिएँ। त्यो गीत रेकर्ड भएको थियो पहिलो, त्यो त खासै त्यति धेरै चलेन। तर रेशम फिरेरी गइसकेपछि त्यति बेला पल्सा बेनी सामाललाई हामीले अभिनय गरायौँ। त्यो गीतले एउटा खालको भाइब्स क्रिएट गर्यो, चल्यो, केही न केही हदसम्म अलिकति भए पनि चल्यो र स्टेजमा हामीलाई बोलाउन थालियो, ओम गुरुङ दाईलाई पनि बोलाउन थाल्यो, मलाई पनि बोलाउन थाल्यो। स्टेजबाट पनि पैसा पाइँदो रहेछ, कन्सर्ट गरेर पनि पैसा पाइँदो रहेछ भन्ने भयो। त्यसो होइन अब चाहिँ कन्सर्ट गर्नुपर्छ भनेर त्यसपछि म रेगुलर मेला महोत्सवमा पनि हिँड्न थालेँ, पूर्वदेखि पश्चिमसम्मका मेला महोत्सवमा हिँड्न थालेँ। चाहे मलाई 2000 नै किन नदिउनु, चाहे मलाई 5000 नै किन नदिउनु, मलाई पैसाको मतलब भएन, मलाई चाहिँ स्टेज चाहियो होइन। अलिअलि पैसा त दिन्छन्, तर स्टेज भइसकेपछि मलाई के हुन्छ, मेरो प्रचार हुन्छ नि त, यो गायक पनि रहेछ है भन्ने हुन्छ। त्यो भइसकेपछि मैले चाहिँ अब म्युजिकलाई चाहिँ अगाडि बढाउनुपर्छ है भन्ने भयो। त्यसपछि रेगुलारिटी नै गर्दै आएको छु। कन्सर्ट आएको म खण्डमा कन्सर्ट पनि गरेर आउँछु, अनि गीत अहिले चाहिँ गीत कम्पोजिसन पनि गरेर आउँछु, त्यसपछि गायन पनि छँदैछ।
पछिल्लो समय मौलिक गीत अलि बेसी चलेको हो कि भन्ने पनि हुन्छ। म यस्तो लेखौँ, म यस्तो गरौँ भन्ने लहर कतै दिमागमा?
मैले लेखिरहेको हुन्छु गीत र सँगसँगै कम्पोज पनि गरिरहेको हुन्छु। मौलिक नै तपाईँले भने जस्तो मौलिक नै गीतहरू पनि मलाई मनपर्छ र अब रेकर्ड हुनेवाला चाहिँ मेरो मौलिक गीत नै छ। योभन्दा अगाडि पनि एउटा मौलिक गीत मैले गरेँ, जस्तै बसै बिहारी पनि रेकर्ड भयो। यो चाहिँ गाउँकै परिवेश थियो। तपाईँले म्युजिक भिडियो हेर्नुभयो हेर्नु भएन?
मैले हेरेको थिएँ त्यो तपाईँको।
बसै प्यारी त्यो कम्पोजिसन मेरै थियो, गायन मेरो थियो, आकाश दाहाल दाइले लेख्नुभएको थियो। त्यो चाहिँ एउटा मलाई चाहिँ आफूलाई मजा लाग्यो, आफूलाई काम गर्न अलिकति हुन्छ नि, चलोस् नचलोस् आफ्नो ठाउँमा छ है फेरि, तर म्युजिकमा लागिसकेपछि काम गर्न मजा आउनुपर्छ जस्तो लाग्छ।
र त्यो मजा आएको ठाउँ चाहिँ त्यो गीत चाहिँ बसै प्यारी थियो। यस्तै अब एउटा अब दोबाना भन्ने ल्याउँदैछु मैले, त्यो चाहिँ मौलिक नै छ। कम्पोज पनि गरिरहेको हुन्छु, लेख्न पनि लेखिरहेको हुन्छु। मनपर्छ मलाई लेख्न, कम्पोज गर्नलाई, गाउनलाई।
पछिल्लो समय ब्यान्डमा आबद्ध हुनुहुन्छ। ब्यान्ड जरुरी रहेछ, ब्यान्ड जरुरी हुँदो रहेछ, अथवा एक्लै हिँडेर भएन, अब के भएको थियो?
ब्यान्ड हामीले फर्म गरेको भर्खर 2 महिना भएको छ। हामी कभर ब्यान्ड नै हो, फेरि हामीले आफ्नो गीतहरू रेकर्ड गरेका छैनौँ ब्यान्डबाट। जति रेकर्ड भएको छ मेरो सिङ्गल भएको छ, तर अब चाहिँ गीत रेकर्ड गर्ने भन्ने प्लानिङमा छौँ हामी, त्यसको तयारीमा पनि छौँ। पहिला चाहिँ हुन त ब्यान्डमा म आबद्ध ओपन हाउस रेस्टुरेन्ट यहाँ महेन्द्रपुरमा हुँदादेखि नै थिएँ। गजल ब्यान्डमा अहिले पनि छु, ओपन सी भन्ने ब्यान्ड छ, त्यति बेला ओपन हाउसको ब्यान्ड थियो। अन्नपूर्ण गार्डनमा अहिले म आफै आबद्ध छु त ओपन सी ब्यान्डमा गजल गाउँछु। तर कन्सर्टमा चाहिँ ब्यान्ड आवश्यक छ, ब्यान्ड चाहिँ चाहिन्छ है भन्ने चाहिँ यही 2 महिना 3 महिना भयो कि, किनभने पछिल्लो समयमा ब्यान्डहरू जसले पनि बोलाउने, अनि धेरै जसो मेला महोत्सवमा ब्यान्डै बोलाएको छ होइन। अनि ब्यान्डमा पर्फर्मेन्स गर्न मजा पनि आउने के, लाइभमा पर्फर्मेन्स, ट्र्याकमा पर्फर्मेन्स गर्दाखेरि अलिकति कार्यक्रम त हुने तर ब्यान्डमा जस्तो मजा चाहिँ नआउने।
शीतलो।
अनि त्यो भइसकेपछि होइन अब ब्यान्ड चाहिँ गरौँ भन्ने भयो। अनि सबिन गायक हुनुहुन्छ, सबिन गायक र म भएर एउटा निर्णय गऱ्यौँ, ल ब्यान्ड गरौँ न त भन्ने खालको। त्यसपछि अरू साथीहरूलाई पनि जोड्यौँ, अरू साथीहरूले पनि पोजिटिभ कुराहरू ल्याउनु भयो। हामीले पहिला चाहिँ नाम केही पनि थिएन, कहिले कहिले के नाम राख्ने, कहिले जस्तै कहिले सन्तोष एन्ड ब्यान्ड राख्ने, कहिले चाहिँ के नाम राखेको छ होइन। अनि यहाँ बागमारामा एउटा महोत्सव थियो, त्यहाँ हामीलाई प्रशान्त सुनार दाईले बोलाउनु भयो। प्रशान्त सुनार दाईले म्यानेजमेन्ट गर्नुभएको थियो। उहाँले चाहिँ ल तिमीहरूको ब्यान्ड, तिमीसँग ब्यान्ड छ कि छैन भनेर भन्नुभयो सबिनलाई र मलाई। ब्यान्ड छैन भने बनाऊ, एउटा ब्यान्ड बनाऊ आऊ मौसम भन्नुभयो। अब त्यसपछि गइयो, त्यहाँ गइसकेपछि पर्फर्मेन्स भयो, अरू ब्यान्डहरूको गीत गाइयो, गीत गाएको सबैले राम्रो माने होइन। अनि हामीले गाउँदाखेरि हाम्रो गीतमा स्वरमा स्वर मिलाउन थाले, टिकटकमा हाले कतिपय साथीहरूले, टिकटकमा हाल्दाखेरि कतिपयको त्यो टिकटकको केही न केही भ्युज गयो। हिजो 200 जान्थ्यो, 200-300 भ्युज आउँथ्यो, 400-500 भ्युज आउँथ्यो भने अहिले 5000 10,000 भ्युज जान थाल्यो।
राम्रै भ्युज गयो।
त्यसपछि हामीलाई के लाग्यो, वा ब्यान्डलाई चाहिँ रुचाउँदो रहेछ है भन्ने भयो। त्यसपछि हामीले त्यहाँ चाहिँ पोखरेली भनेर ब्यान्ड राखेको थियौँ नाम। अनि त्यसपछि फेरि बयरगाडी गयौँ, त्यही दाईको प्रशान्त दाईकै कार्यक्रममा, चापाकोट गयौँ, वालिङ गयौँ। त्यसरी नै मान्छेहरूले मन पराउन थाले हाम्रा गीतहरू, हामीले अरूको गीतहरू गाउँदाखेरि पनि मन पराउन थाले, हाम्रो प्रस्तुतिहरू मन पराउन थाले। अनि टिकटकमा हाल्न थाले, अनि भ्युज एउटा खालको माया पाउन थालियो। माया पाउन थालिसकेपछि पोखरेली ब्यान्ड भनेपछि पोखरा भन्ने शब्दलाई चाहिँ मान्छेले रुचाउन थाले क्या, पोखरेलीलाई चाहिँ रुचाउन थाले। अनि त्यसपछि चाहिँ हामीले चाहिँ होइन यो ब्यान्डको नाम चाहिँ पोखरेली ब्यान्ड नै राखौँ भन्ने निर्णयमा पुग्यौँ। त्यसपछि अहिले चाहिँ पोखरेली ब्यान्ड भनेर चाहिँ अहिले पछिल्लो समयमा हामीले अलिकति रिफर्म चाहिँ के गरेका छौँ भने पोखराको पुरानो गीतहरू, लोकगीतहरू, धर्मराज थापाले गाउनुभएको, झलकमान गन्धर्वले गाउनुभएको गीतहरूलाई रिमिक्स गरेर रिमिक्स भर्सनमा स्टेजमा पर्फर्म गरौँ न त भनेर धेरै पनि भएको छैन। यही वैशाखको 1 गते र चैतको यो गएको चैतको 31 गते हामीले एउटा पर्फर्म गऱ्यौँ र त्यो पर्फर्मबाट पनि त्यो गीतलाई पनि मन पराइदिनु भयो कि। बागलुङमा गरेको कन्सर्टबाट बागलुङका साथीहरूले राखिरहँदाखेरि 3 लाख 4 लाख भ्युज गयो हाम्रो ब्यान्डको। अनि धेरै 3000 3700 भन्दा बढीले चाहिँ त्यो मेरो आवाजमा चाहिँ पोस्ट पनि गर्नुभएको छ। यतिसम्म कि त्यो लेकाली ब्यान्डको यो मुटुमा भन्ने गीत मैले गाएको थिएँ त्यो ब्यान्ड बागलुङमा हाम्रो ब्यान्डको पर्फर्मेन्स थियो। हाम्रो ब्यान्डमा चाहिँ अब मनिष गायक हुनुहुन्छ, त्यसपछि सुनिल गुरुङ हुनुहुन्छ, विजय विश्वकर्मा पनि हुनुहुन्छ।
अनि हामीले प्रस्तुत गरेको त्यो गीतमा चाहिँ त्यो गीतकै ओरिजिनल गायक नवीन गुरुङले पर्फर्म गरिरहनु भयो, तर त्यसको त्यो टिकटकको अडियो चाहिँ मैले गाएको चाहिँ हालिरहनु भएको छ कि केही साथीहरू। त्यो खालको एउटा खालको माया चाहिँ हामीले पाएका छौँ। र पोखरेली ब्यान्डलाई चाहिँ अलिकति परिष्कृत तरिकाले आफ्नै गीत रेकर्ड गरेर औपचारिक रूपमा नै आउने एउटा प्रयासमा छौँ हामी।
केही दिन यता अवार्ड पाउनुभयो गण्डकी प्रदेश
विकास मन्त्रालयबाट।
सामाजिक विकास मन्त्रालयबाट। के अवार्ड थियो दाइ त्यो?
यो चाहिँ सामाजिक विकास मन्त्रालयले वर्षेनी चाहिँ युवा प्रतिभा सम्मान भनेर गरिरहेको हुन्छ विभिन्न क्षेत्रमा। व्यावसायिक क्षेत्रका मान्छे पनि हुन्छन् त्यहाँ, सामाजिक काम गरेका पनि हुन्छन् र अर्को कुरा चाहिँ गीत सङ्गीत, पत्रकारिता लगायतका क्षेत्रमा काम गरेका। यो प्रतिस्पर्धात्मक हो, यो चाहिँ फर्म खुलाएको हुन्छ, त्यो फर्ममा चाहिँ भरिसके पश्चात प्रतिस्पर्धात्मक रूपमा चाहिँ अब काम गरिरहेको मान्छे, निरन्तरता दिइरहेको मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा छनौट समिति छ, त्यो छनौट समितिले छनौट गरिसकेपछि सम्मान गर्ने हो। र मैले पाएको चाहिँ गीत सङ्गीतबाट युवा प्रतिभा सम्मान हो।
केही समय अगाडि अथवा तत्कालीन सामाजिक मन्त्री बिन्दु कुमार थापा हुँदा उहाँकै मन्त्रालयमा कुनै एउटा अदामा कुनै एउटा ठाउँमा तपाईँ हुनुहुन्थ्यो।
हजुर।
मैले सुनेको मार्केटमा अलिअलि गाई गुई सुनेको त्यही मन्त्रालयमा चाहिँ त्यही मन्त्रालयबाट अवार्ड पाएछ
ए
होइन,
हजुर।
भित्रभित्र के भयो कि भन्ने चाहिँ गाई गुई सुनेको दाइ।
मैले यस्तो त्यो मन्त्रीज्यूले मलाई चाहिँ अवार्ड दिनुपर्छ भनेर उहाँले चाहिँ न त त्यहाँ सचिवज्यूलाई भन्नुभएको छ, न त त्यहाँ कर्मचारीलाई भन्नुभएको छ, न त उसलाई भन्नुभएको छ। मैले मेरो प्रतिस्पर्धात्मक रूपमा नै मैले पाएको हो यो चाहिँ, यो अवार्ड। किनभने मैले निरन्तर रूपमा काम गरेको छु क्या, गीत सङ्गीतमा निरन्तर रूपमा गरेँ। मसँग प्रमाण छ, मसँग प्रमाण के छ भने म देखाउन सक्छु मैले कति लगानी गरेको छु भन्ने कुरा यो क्षेत्रमा। गएको वर्ष नै मैले 4वटा गीतहरू रेकर्ड गरेँ। चल्नु नचल्नु कुरा आफ्नो ठाउँमा छ, कतिपय गीतहरू राम्रै भ्युज गर्छ, कतिपय गीतहरू ठिकै ठिकै खालको भ्युज गइरहेछ होइन। युट्युबकै कुरा गऱ्यो भने पनि अहिले अब युट्युबमा चल्यो भने चलेको भनिन्छ गीत होइन। तर कतिपय अनि अर्को कुरा चाहिँ कन्सर्टमा निरन्तर रूपमा गइरहेको छु, गीत गाइरहेको छु। अनि रेस्टुरेन्टमा निरन्तर रूपमा गजल गीत गाइरहेको छु। मैले यदि बिचमा छोडेको भए, मैले गीत निकाल्नै छोडेको भए, मैले लगानी गर्नै छोडेको भए, म त पत्रकारिता पनि गरिरहेको छु नि त। मैले पत्रकारिता विषय पनि रोज्न सक्थेँ कि आफूले युवा प्रतिभा सम्मान पाइरहँदाखेरि पत्रकारिताबाट मैले ब्याचलर गरेको छु, पत्रकारिताबाट अब पत्रकारिता गरेर नै त्यो ठाउँमा पुगेको छु भनेपछि मैले पत्रकारिता नै गर्न सक्थेँ नि त। तर मैले पत्रकारिता भन्दा पनि मैले आफूले गरेको कर्म जुन निरन्तर रूपमा गरिरहेछ त्यो चाहिँ गीत सङ्गीत हो, गीत सङ्गीतबाट पनि भरौँ भनेर त्यो प्रतिस्पर्धात्मक रूपमा गएको हो होइन।
हो,
प्रतिस्पर्धात्मक रूपमा एउटा छनौट समितिले छनौट गरिसकेपछि भएको कुरा हो त्यो चाहिँ। अब सम्मान पाइसकेपछि केही साथीहरू मैले सुनेछु कतिपय कुराहरू यो, तर मैले सुने कतिपय कुराहरू सुनेछु अब आन्तरिक रूपमा पनि होइन, तर त्यसमा मेरो केही भन्नु पनि छैन होइन।
तपाईँले पनि सुन्नुभयो?
अब त्यसलाई चाहिँ मैले त्यो आलोचनालाई मैले स्वीकार्नु पनि पर्छ, किनभने काम गर्नु धेरै बाँकी नै छ क्या।
हो।
आलोचनालाई स्वीकार्दै काम गर्नुपर्ने छ। त्यही भएर यो युवा प्रतिभा सम्मान भनेको चाहिँ मलाई चाहिँ प्रोत्साहन दिएको छ यसले, निरन्तर सङ्गीतमा लाग्ने एउटा खालको प्रोत्साहन मलाई दिया हो होइन। त्यसलाई मैले त्यो बुझ्छु। यसमा दिएको एमाउन्ट भन्दा पनि त्यो सम्मान मेरो लागि चाहिँ गर्वको विषय हो र त्यसमा चाहिँ हाम्रो मन्त्रीज्यूको कुनै पनि किसिमको हात छैन। योभन्दा अगाडि मैले गरेको जुन कर्म थियो त्यो कर्मको कुनै पनि हात छैन। यो नितान्त मेरो गीत सङ्गीत प्रतिको कर्मको कारण मैले पाएको सम्मान हो यो चाहिँ। यहाँलाई म यसरी जानकारी गराउँछु।
हामी अन्तिम अन्तिमतिर नै छौँ। सुरुवात नै सिनेमा संवादबाट गरेका थियौँ, यहीँबाट अन्त्य गरौँ। सिनेमा संवादलाई लिएर केही भन्न पर्ने छ अथवा केही यस्तो चाहिँ भन्ने छ भने भनिदिनुहोस्।
सिनेमा संवाद चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले निरन्तर गर्दै आइरहेको कार्यक्रम हो यो। अब यो कार्यक्रमलाई सफल बनाउने सफल नबनाउने सबै अब हामी सबैको हातमा छ होइन, पत्रकारको हातमा छ, कलाकारको हातमा छ, सबैको हातमा छ। आलोचना आफ्नो ठाउँमा छ, आलोचना गर्नु समस्या भएन। आलोचनालाई सुन्दै नै हामीले त्यसलाई चाहिँ स्वीकार गर्दै त्यसलाई परिमार्जित गर्दै हामीले कार्यक्रमलाई अगाडि बढाउने नै छौँ आगामी दिनमा पनि, किनभने यो निरन्तरता नै हो। अग्रजले गरेको कार्यक्रमलाई हामीले चाहिँ अग्रजको कार्यक्रम चाहिँ नराम्रो भयो भनेर चाहिँ नराम्रो हुनुको कारण त देखाउनु पर्यो नि त, यो कारणले चाहिँ नराम्रो भयो भनेर चाहिँ देखाउनु पर्यो। यदि यो कार्यक्रम नराम्रो हुन्थ्यो भने चाहिँ हामीलाई पत्याउने थिएनन् होला। त्यही भएर चाहिँ सिनेमा संवाद एउटा चाहिँ हाम्रो लागि एउटा राम्रो कार्यक्रम हो, चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीको लागि, समग्र चलचित्र पत्रकारकै लागि र कलाकारिता क्षेत्रको लागि। तर यसलाई चाहिँ कसरी आफ्नो बनाउने, कसरी अपनत्व गर्ने, कसरी यसलाई राम्रो बनाउने भनेको त्यहाँ सहभागीहरूको हात रहन्छ। र यो त्यहाँ चाहिँ जति पनि जानुहुन्छ ती सहभागीहरूले आफआफ्नो तर्फबाट त्यो सिनेमा संवादलाई सफल बनाउनका लागि पहल गर्नुहुनेछ भन्ने ठुलो अपेक्षा छ, गरिदिनु हुनेछ। र सबैजनाले चाहिँ वैशाख 25 र 26 गते ल्वाङ गाउँमा हुने सिनेमा संवादलाई सफल बनाउनका लागि त्यहाँ आइदिनुहोस्, सकेसम्म आइदिनुहोस्, उपस्थित हुनुहोस्। यदि सक्नुहुन्न भने आफ्नो तर्फबाट सक्ने सुझावहरू अथवा सक्ने सहयोगहरू गरिदिनुहोस्। Thank you.
जाँदा जाँदै तपाईँले thank you त भनिहाल्नुभयो, एउटा प्रश्न सोध्न मन थियो दाइ, यो अन्तिम प्रश्न हुनेछ तपाईँका लागि। सुनिरहेको हुन्छ यी फिल्म खिच्न आएका मान्छेले पैसा दिएनन् रे, यी मान्छेले यति पैसा दिनुपर्ने छ, अथवा अस्ति भर्खरै दिनेश सिटौला, पत्रकार दिनेश सिटौलाज्यूको निधन भयो, उहाँले नै काम गरेको पारिश्रमिक उठ्न बाँकी थियो। त्यो एउटा गाउँमा गएर सुटिङ गर्दादेखिको पैसा र कुनै हामीसँग काम गरिरहेका मान्छेहरूका लागि पारिश्रमिक उठाउन चाहिँ हामी कतिको झकझकाउँछौँ?
हामीले गर्ने भनेको चाहिँ पैसा उठाएर दिने खालको हाम्रो काम हुँदैन। हामीले चाहिँ हामी पत्रकार हौँ र हामीले तपाईँले भनेको मैले बुझेँ, तपाईँले भनेको चाहिँ ल्वाङ गाउँकै विषय हो खासमा, ठ्याक्कै नभने पनि ल्वाङ गाउँकै विषय भन्नुभयो तपाईँले।
हामी पत्रकार हाम्रो काम झकझकाउने।
मुभी चाहिँ प्रसाद दुई हो होइन, अनि उहाँहरू दुवै बिचको एउटा खालको समस्या भयो त्यहाँ, अहिले पनि छ, अहिले पनि उठाइराख्नुहुन्छ उहाँले। हामीले प्रसाद दुईले त्यति बेला तत्कालीन समयमा पत्रकार सम्मेलन गर्दाखेरि हामी नै आयोजक थियौँ र त्यो त्यहाँ पनि त्यो कुरा उठेको त्यो विषयमा, अनि उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको। त्यसपछि पनि उठेका विषयहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा पुर्याउने काम हामीले गरेकै छौँ। र अब उहाँहरूले त्यसलाई चाहिँ कसरी अनुसरण गर्नुभयो, कुन खालको व्यवहार गर्नुभयो भन्ने कुरा नितान्त अब त्यो चाहिँ सिनेमासँग सम्बन्धित भयो। त्यसमा चाहिँ अब चलचित्र पत्रकार सङ्घले चाहिँ हामीले सूचना प्रवाह गर्ने काम गरेका छौँ, हामीले समाचार लेख्ने काम गरेका छौँ, समाचार आएको पनि छ। र अब त्यो समाचार आइसकेपछि, सूचना प्रवाह गरिसकेपछि उहाँहरूले आफैले अपनत्व लिएर होइन त्यहाँ तिर्न छ, तिर्दिउँ न त भनेर चाहिँ गर्नुभएको भए राम्रो हुन्थ्यो। अब त्यसमा चाहिँ अझै पनि हामीले गर्नुपर्ने दायित्व चाहिँ के हुनसक्छ, त्यो दायित्व हाम्रो सूचना प्रवाह गर्ने दायित्व चाहिँ हामी चाहिँ छोड्दैनौँ, पछाडि हट्दैनौँ। हामीले लेख्ने पर्ने समाचार हुनसक्छ, त्यो समाचार पनि हामी लेख्छौँ र निरन्तर रूपमा चाहिँ त्यसको चाहिँ सुनवाई गर्ने ठाउँमा चाहिँ हाम्रा कुराहरू, हाम्रा आवाजहरू, त्यो गाउँको आवाज चाहिँ त्यहाँ पुर्याउने खालको परिस्थिति चलचित्र पत्रकार सङ्घ कास्कीले निर्माण गर्नेछ। त्यही फलस्वरूप, त्यही स्वरूप पनि यो ल्वाङ गाउँमा हुने कार्यक्रम त उहाँहरूको लागि पनि हो क्या। उहाँले पनि त्यो प्रश्न चाहिँ त्यो कार्यक्रममा उठाउन सक्नुहुन्छ, त्यो संवाद कार्यक्रममा उहाँ पनि बोल्न सक्नुहुन्छ, किनभने त्यहाँ त विभिन्न क्षेत्रका मान्छेहरू आउँछन्, निर्माता निर्देशकदेखि कलाकारहरूको उपस्थिति रहन्छ। उहाँहरूले पनि ती कलाकारहरूलाई आफ्ना आवाजहरू सुनाइरहँदाखेरि त्यो कलाकारले त्यो जुन सिनेमा छ त्यो सिनेमासँग सम्बन्धित कलाकारहरूलाई भन्ला नि त, निर्मातालाई भन्ला, अथवा त्यो नीति निर्माताहरू जो जो हुनुहुन्छ त्यो ठाउँमा पुग्ला।
उहाँहरूको पनि आफ्नै कार्यक्रम भएको कारणले गर्दाखेरि, उहाँहरूलाई पनि आफैले प्रश्न उठाउने कार्यक्रम पनि भएको कारणले गर्दाखेरि ल्वाङ्गाउको कार्यक्रम चाहिँ विशेष छ। यसपालि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यो हो। हस्,
धेरै धेरै धन्यवाद दाइ, यति रातिको समयमा समय मिलाएर आइदिनु भयो।
हस्,
Thank you so much.
हस्, thank you so much प्रदीपलाई र धेरै धेरै धन्यवाद छ। यो कुराकानी with Pradeep Paudel, one rupee प्रोडक्सनले जुन गरिरहनु भएको छ, यसको सफलताको शुभकामना पनि छ। अगाडि बढ्दै जानुहोस्।
Thank you so much.
Thank you.